झापामा बालेन शाहलाई ज्यान मार्ने धम्की आइसक्यो एमाले निकटका व्यक्तिहरूबाट, समूहहरूबाट। कसले गरिरहेको छ षड्यन्त्र? यहाँ चुनावको सङ्घारमा हार्ने कुरादेखि डराएर मार्ने षड्यन्त्र गरिरहेको भन्ने पनि आलोचना भइरहेको छ। यो अडियो क्लिपको विषयलाई लिएर टिकटक लाइभमा आएर एकजना व्यक्तिले गोली हानेर मार्नुपर्छ लुसिफरलाई भन्ने किसिमको भिडियो यति बेला भाइरल भइरहेको छ, अडियो भाइरल भइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
बालेनजी लक्षित अभिव्यक्ति मैले पनि सुने। यो दुर्भाग्यपूर्ण, त्यस्ता अभिव्यक्ति आउनु होइन दुर्भाग्यपूर्ण छ। कुनै पनि व्यक्तिको लोकप्रियता जनताको हातमा छ कि कुन व्यक्तिलाई लोकप्रिय बनाउने उसको कामको आधारमा, के उसले गरेका विगतमा कामको आधारमा र भावी दिनमा उसबाट चाहिँ सम्पादन हुन सक्ने होइन भूमिकाको सम्बन्धमा जनताले मन पराउने हो के होइन, जनताले मन पराउने हो। अब बालेनजी चाहिँ नि झापामा निर्वाचन लड्न जानुभएको छ होइन। पहिलो दिन मनोनयनको दिन उहाँको फेभरमा जसरी व्यक्तिहरू उपस्थित भएको देखियो नि, नारा लाउँदै होइन, उहाँको चाहिँ नि सपोर्टमा जसरी कसैले अपेक्षा पनि गरेको थिएन के। एउटा सबैले के आरोप चाहिँ नि के चाहिँ नि टिप्पणी गरिरहेको थियो भने टुरिस्ट उम्मेदवार हो होइन, पर्यटकको रूपमा यहाँ आउनु भएको छ, उहाँ आउनुहुन्छ, केही समय बिताउनुहुन्छ, जानुहुन्छ आफ्नै कर्मक्षेत्रमा जस्तो गरेर चाहिँ टिप्पणी आएको थियो नि बाहिर होइन। अब त्यो टिप्पणी चाहिँ नि अब कसले के बोल्छ त्यसमा त्यसलाई चाहिँ नि महत्त्व दिनु भन्दा पनि होइन, एउटा निर्वाचन लड्नको लागि गएको व्यक्ति होइन, पूर्व मेयर, मनोनयनको दिन उहाँको समर्थनमा सोचेभन्दा बढी होइन कार्यकर्ताहरू, उहाँको शुभेच्छुकहरू देखियो होइन। त्यसैबाट अत्तालिएर हो अथवा के हो, उहाँहरूलाई चाहिँ नि हतोत्साहित बनाउन हो के हो होइन, त्यसरी चाहिँ नि सोच्दै नसोचेको सोसियल मिडियालाई प्रयोग गरेर होइन उहाँलाई ज्यान मार्नेसम्मको धम्की आयो। अझ त्यो व्यक्तिको कुरा सुन्दाखेरि त प्लान चाहिँ नि एकदम प्लान वेमा चाहिँ नि त्यो समूह चाहिँ नि अगाडि बढेको भन्ने कुरो आयो नि होइन।
भनेपछि योजनाबद्ध तरिकाले योजना बनाएर
योजनाबद्ध अब त्यो सोसियल मिडियामा त्यस्तो चाहिँ नि मैले सुन्छु है, तर प्रहरीले त्यो संज्ञानमा लिने बित्तिकै होइन, त्यो जानकारीमा आउने बित्तिकै प्रहरीले, झापाको प्रहरीले अनुसन्धान चाहिँ नि पक्कै पनि सुरु गरिसकेकै हुनुपर्छ होइन। प्रहरी त त्यसै पनि त्यो सूचना आउने बित्तिकै, त्यो अभिव्यक्ति आउने बित्तिकै गम्भीर चाहिँ नि पक्कै पनि भयो होला। किनभने झापामा मात्रै निर्वाचन हुन लागेको होइन नि त होइन, नेपाल अधिराज्यभरि निर्वाचन हुँदैछ। एउटा उम्मेदवारलाई केही हुन सक्ने अवस्था त्यहाँ आयो अथवा केही भयो भने होइन, फिजिकल तपाईँको एट्याक भयो भने त्यसले त चाहिँ नि नेपाल अधिराज्यभरिको चाहिँ नि निर्वाचनलाई प्रभावित चाहिँ नि पार्छ नि।
अट्याक भयो भने
संविधानले तपाईँ हामी सबैको अधिकार चाहिँ नि के अरे सुरक्षित गरेको छ। नेपाल अधिराज्यभरि हामी जहाँ पनि जान सक्छौँ, जहाँबाट पनि के अरे योग्यता पुगेको आधारमा निर्वाचन लड्न सक्छौँ होइन। यो त
सिआइबीले अनुसन्धान अगाडि बढाएको छ रे, के सिआइबीले ती व्यक्तिहरूलाई पक्राउ गर्न सक्ला?
लौ मैले त्यो तपाईँको विदेशमा रहेको व्यक्तिलाई समाते होइन भने अख्तियारको प्रमुख आयुक्तज्यूकोलाई लक्षित केही व्यक्तिहरू 8-10 जनालाई चाहिँ थ्रेट गरेको तपाईँले हेर्नुभयो होला नि होइन। केही समय अगाडि, एक महिना भयो होला, एक डेढ महिना अगाडि होइन, ज्यान मार्ने धम्की त दिएको थियो नि त तपाईँको 8-10 जनालाई, अख्तियारको चाहिँ आयुक्तज्यू समेतलाई। त्यो व्यक्तिलाई त मैले सुनेको नियन्त्रणमा लिइसक्यो इन्टरपोलको चाहिँ सहयोगमा। ती व्यक्तिहरू कहाँ हुन्, को हुन्, कोबाट परिचालित हुन् होइन। अब म यो सङ्गठनको हो भनेर जसले जे पनि बोल्न सक्छ नि होइन।
तर एमाले निकटको सङ्गठन 1500 बिउ एनभिएफको सङ्गठनबाट भनेको छ।
पार्टीलाई बदनाम होइन, नै भन्यो, मैले पनि सुने होइन, पार्टीलाई बदनाम गर्ने हिसाबले पनि व्यक्ति चाहिँ नि प्रयोग भएको हुनसक्छ के होइन। भनिदियो, भोलि चाहिँ अर्कै पार्टीको पनि त नाम चाहिँ नि लिए त भयो त, तर रियल के हो भन्ने कुरा छानबिनबाट देखिन्छ। मलाई लाग्छ चाँडै ती व्यक्तिहरू चाहिँ न्याय चाहिँ नि प्रहरीले गर्छ, हेर्नु छिट्टै होइन। यो त के भन्दाखेरि कोही व्यक्तिको प्रसिद्धि होइन, जे होस् न, फेभरमा चाहिँ नि व्यक्ति चाहिँ नि सडकमा आउने बित्तिकै, सपोर्टमा सडकमा आउने बित्तिकै त्यो व्यक्ति लक्षित धम्की, त्यो पनि ज्यान मार्नेसम्मको धम्की, यो त कुनै पनि हालतमा चाहिँ नि सही हुँदैन।
ख्याति
तपाईँ भोटको राजनीति गर्नुहोस् न, जनता को सपोर्ट तपाईँ लिनुहोस् न, त्यो सपोर्ट भनेको कर्मले हुने हो नि त, होइन? तपाईँ केही नगरेर बस्ने अनि जनताले खर्लप्प आएर चाहिँ नि मतदान गरोस् भन्ने त्यो चाहना राखेर चाहिँ नि हुन्छ र, होइन? अब त्यो व्यक्ति को है थाहा छैन, भन्न त एउटा पार्टीको भातृ सङ्गठन भनेर भन्यो, नहुनु पनि सक्छ, किनभने जे बोल्दै पनि भएको छ।
तर अहिलेसम्म आएको चाहिँ के छ भन्दाखेरि चाहिँ नेसनल भोलिन्टियर फोर्सको र अञ्जना सोबिउको लेयर एक एक लेयर हरेक बुथमा हामीले राखेका छौँ। हामीले लुसिफरलाई लखेट्नुपर्छ। पहिलो क्लिपमा चाहिँ लुसिफरलाई गोली हान्ने वातावरण मिलाउनुपर्छ भनेको छ, त्यसपछि चाहिँ लखेट्नुपर्छ भनेको छ।
हजुर,
भनेपछि एमाले निकटका नगर अध्यक्षहरू, युवा सङ्घहरू र काङ्ग्रेस सभापति पनि, नगर सभापति पनि सर्लक्कै बालेन झापा जान बित्तिकै रासपा प्रवेश गरिसकेपछि यो जलन, यो कुसमुकुस, यो हारको श्रृङ्खलामा प्रवेश गर्न थालेपछि यो विरोध भएको हुनसक्छ भन्ने मान्छेले बुझाइछ।
हो हो
के छ तपाईँको विचार?
हो, होइन, मैले तपाईँलाई सुरुमै अलिकति सङ्केत गरिसकेका थिएँ होइन। अहिले उहाँले काठमाडौँको मेयर हुँदाखेरि एउटा कुरो म साथसाथै प्यारलली के पनि भन्न चाहन्छु भने उहाँका पनि धेरै तपाईँको के अरे के भन्छ नि त्यसलाई, उहाँका पनि बालेनजीको पनि धेरै कमजोरीहरू छन्।
साइबर सेना
त्यो कमजोरी मैले यहाँ चाहिँ नि किन उ गर्ने होइन, धेरैलाई थाहा छ उहाँको चाहिँ नि स्वभावको कुरालाई लिएर होइन, धेरै कुराहरू छन्। तर पनि उहाँले चाहिँ नि काठमाडौँलाई हिजोभन्दा आजको दिनमा अलिकति हेर्ने लायक बनाउनु भएको थियो। र अर्को कुरा उहाँको मैले एउटा मात्रै कुरा एकदमै बोल्ड चाहिँ नि के देखेँ भन्दाखेरि उहाँले होइन, उहाँको काम मन परेको व्यक्ति होइन, उहाँका धेरै अवगुणहरू छन्, मलाई मन पर्दैन उहाँको त्यो अवगुणहरू छन्।
मन पर्यो तपाईँलाई?
पोलिटिकल के अरे नेता हुनको लागि चाहिने योग्यताहरू मैले धेरै कम देख्छु।
एकदम
हुन त उहाँमा सुधार हुँदै जाला होइन, उहाँले बोल्नु भएको छ टाइम आएपछि म चाहिँ नि खुल्दै जाउँला होइन। उहाँका छन् केही चाहिँ नि अवगुणहरू छन् होइन, जुन चाहिँ नि अब हामी धेरैलाई मन पर्दैन, तर केही राम्रा कामहरूमध्ये एउटा काम चाहिँ मलाई उहाँको के राम्रो लाग्यो भन्दा यो भूमाफियाहरूको चाहिँ नि ढाड चाहिँ नि सेक्नु भएको थियो कि सरकारी जग्गा लुटेर घर बनाएकाहरू होइन, रोपनीका रोपनी हेर्नुहोस् त, एक आना मान्छेले किन्न सक्दैन अहिले काठमाडौँमा, मनपरी छ हेर्नुहोस्, जसले जति मूल्य तोके पनि भएको छ, सरकार चाहिँ नि हिजो पनि निरीह थियो होइन। भने त्यस्तो व्यक्तिहरूको घरमा डोजर लगाएर होइन तह त लाएको हो नि, त्यो त हिजोकोले कसैले गर्न सकेको थिएन होइन। त्यसले र अर्को कुरो आर्थिक पारदर्शितामा पनि उहाँ चाहिँ नि देखिनु भयो होइन, कसैले कसैले कुनै चाहिँ नि के अरे हिनामिना गरेको भन्ने सम्बन्धमा गुनासो चाहिँ नि मैले पनि सुनेको छैन होइन। यी केही केही चाहिँ नि राम्रा पक्षहरू उहाँका छन्, त्यसले गर्दा जनताले पनि मन पराइरहेको चाहिँ नि अवस्थामा होइन, क्रेज उहाँको बढिरहेको बेलामा ठ्याक्क झापामा पुग्नुभयो। त्यो पनि कुन ठाउँ भन्दाखेरि चारचोटि प्राइम मिनिस्टर भइसकेको व्यक्तिको कन्स्टिट्युएन्सीमा लड्नलाई होइन, भर्खर भनौँ न भर्खर राजनीति सुरु गरेको बालेनजी र चाहिँ राजनीतिमा एकदमै तपाईँको खेलाडी होइन केपी ओलीजी होइन, चुनाव यो त आठौँचोटि हो क्यारे, सातचोटिको चुनावमा एकचोटि मात्र हार्नु भएको छ।
खेलाडी 48 सालदेखि चुनाव जित्दै आएको ठाउँ एकचोटि हार्नु भएको छ उहाँले,
त्यो पनि कुन बेला भन्दाखेरि माओवादीको लहर आयो नि, अहिले जस्तै क्या ठ्याक्कै
पछि आएको 62 पछि हार्नु भएको छ उहाँले।
अहिले जस्तै नयाँहरूको
वैकल्पिकहरूको
फेभरमा अहिले लहर आएको छ नि, त्यस्तै लहर त्यो बेला पनि आएको थियो। लहरमा चाहिँ नि उहाँ हार्नुभयो है। अब अहिले यो नयाँको चाहिँ नि पक्षमा लहर आएको छ, खैर जनताले जिताउने हो होइन, जित हार भनेको जनताको मतले हुने हो, हेर्न बाँकी नै छ। अब त्यो कारणले गर्दा होइन यतातिर चाहिँ नि उहाँकै चाहिँ नि वर्षौँदेखि सहयोग गरिरहेको कार्यकर्ता पदाधिकारीहरू पनि राजीनामा दिँदै चाहिँ नि बालेनजीलाई को के फेभरमा गइरहेको चाहिँ नि अवस्था होइन, यही पृष्ठभूमिमा धम्की आयो भनेपछि यो कतै चाहिँ नि अब अत्तालिएर अब हाम्रो चाहिँ नि हामीले यो क्षेत्र लुज गर्न थाल्यौँ है भन्ने सोच पनि हो कि होइन, त्यो अलिकति आत्तिएर त्यो पनि हुनसक्छ।
हार हुन्छ भनेर मतलब एमाले यसलाई चाहिँ हार्ने भइसक्यो, हार्ने माहौल बनाइसक्यो, मेयर बालेन शाहले हाम्रा जिल्ला अथवा हाम्रा चाहिँ नगर कमिटीलाई पनि आफूतिर लगिसक्यो भन्ने डर पनि हुनसक्छ होइन?
वा होइन, हुनसक्छ नि, किनभने तपाईँको हामी अहिले उहाँहरूको नेताहरूको चाहिँ अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त, भय मिश्रित अभिव्यक्ति देखिन्छ के होइन, लुज हुने त होइन।
कसरी बुझ्ने यसलाई?
खैर निर्वाचनको गतिविधि सुरु त भएकै छैन होइन। हामीले एउटा स्वतन्त्र टिप्पणी गर्ने हो भने निर्वाचनको गतिविधि अहिले सुरुवात भएकै छैन होइन। व्यक्तिको उपस्थितिकै आधारमा यही व्यक्तिले जितिहाल्छ भनेर आजको मितिमा ठोकुवा गर्न पनि हुँदैन होइन। तपाईँको हेरौँ न, तपाईँ निर्वाचनको प्रचार प्रसार सुरु भएको हप्ता 10 दिनमै अलिअलि पिक्चर अगाडि आइहाल्छ हेर्नुहोस् है।
अनि उम्मेदवारी मनोनयन दर्ता गर्न जाँदाखेरि केपी ओली र बालेन शाहको समूह बिचमा झडप भएको थियो र एमालेका कार्यकर्ताहरूले राजसभा कार्यकर्ताहरूलाई लखेटेका थिए।
हो
यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? नेतृत्व तहमा त विडम्बना थियो।
होइन, निषेधको राजनीति समस्याको समाधान होइन। हेर्नुहोस्, निषेध गर्न हुन्न। भोलि आज तपाईँको त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्तालाई लखेट्नुभयो भने भोलि अर्को ठाउँमा तपाईँको कार्यकर्तालाई पनि चाहिँ नि लखेट्ने अवस्था आउँछ होइन। किनभने कोही भन्दा कोही कम छैन अहिले। आजभन्दा 2 दशक 3 दशक अगाडिको जस्तो मतदाता छैनन् अहिले। अहिले डिजिटल युवाहरूको चाहिँ बाहुल्यता छ हो। डिजिटल युवाहरू, चेतनशील होइन युवाहरू, परिवर्तनको चाहना राख्ने युवाहरू अहिले राजनीतिमा सक्रिय छन्। हिजोका दिनमा ल मेरो चुनाव चिन्ह यो हो, भोट हाल्नुहोस् भनेर खर्लप्प चाहिँ नि आँखा चिम्लेर भोट हाल्ने अवस्था छैन अहिले। सही के हो गलत के हो
भनेपछि निषेधको राजनीति, गुन्डागर्दीको राजनीति, हस्तक्षेपको राजनीति यसमा हुनु हुँदैन भन्ने हो।
होइन, हुनु हुँदैन। किन जनता हो नि त, मतदान गर्ने त जनता हो। जनताले स्वतन्त्रतापूर्वक आफूले मन पराएको उम्मेदवारलाई चुन्न पाउनुपर्छ। त्यसै हिजो जुन आयो नि धम्की होइन, त्यो धम्की म फेरि पनि तपाईँलाई के भन्छु भन्दाखेरि कुनै पार्टीको के अरे भातृ सङ्गठनको नाम लिए तापनि त्यो नहुन पनि सक्छ होइन। किनभने व्यक्ति कसैबाट परिचालित चाहिँ नि हो कि, त्यो पनि मुख्य कुरा अनुसन्धानबाट चाहिँ देखिन्छ। हेर्नुहोस् को व्यक्ति रहेछ, किन रहेछ, त्यसलाई प्रयोग गर्ने व्यक्ति को हो भन्ने कुरा त मलाई लाग्छ छानबिनबाट चाहिँ थाहा हुन्छ। तर पनि जेसुकै भए तापनि जनताले मत हाल्ने हो होइन। अहिलेको चाहिँ नि प्रविधि सँग चाहिँ नि प्रविधि मैत्री मतदाताहरू धेरै छन् होइन। त्यो मतदाताहरू चाहिँ नि स्वतन्त्र छन्, आफूले मन पराएको उम्मेदवारलाई चुन्न पाउने अधिकार संविधानले पनि सुनिश्चित गरेको अवस्थामा यस्तो वातावरण चाहिँ नि बनाउन कसैले पनि हुन्न। हेर्नुहोस्,
अनि एमाले कार्यकर्तालाई, राजसभा कार्यकर्तालाई लखेटेको विषय र यो जुन अडियो क्लिप छ, ज्यान मार्ने धम्कीको अडियो क्लिप, यो क्लिप बाहिरिएपछि यी दुई तिनवटा घटनाले गर्दाखेरि र पछिल्लो समय एमालेका कार्यकर्ताहरूले, नेताहरूले दिएको अभिव्यक्तिले गर्दाखेरि चाहिँ सिङ्गो एमाले अथवा केपी शर्मा ओली आफैलाई घाटा भइरहेको छ भन्ने पनि विश्लेषण भइरहेको छ।
हजुर हजुर हो होइन, मैले त के देखेँ होइन, यो 2-3 दिन 4 दिनको मनोनयन भएपछि, मनोनयनको दिन र त्यसपछि आजसम्म पनि सोसियल मिडियाहरू हेर्नुहोस् तपाईँ होइन, अन्य चाहिँ नि मिडियाहरू हेर्नुभयो भने मैले त के सुने भन्दाखेरि अलि ठुलै समूहबाट मैले के सुने भन्दाखेरि हामी पार्टीको विरोधी हामी छैनौँ, दलको विरोधी छैनौँ, तर यो पालि हामीले पात्र परिवर्तन गर्न चाहेका हौँ भन्छन् है सबैले।
तपाईँको चाहिँ यसमा के छ?
धेरै जसो हिजो पनि हजुर
व्यक्ति परिवर्तन गर्न, व्यक्ति परिवर्तन गर्न
मैले हेरेँ, हामीलाई दलसँग कुनै पनि आपत्ति छैन, दल को विरोधी हामी होइन, दलको विपक्षमा छैनौँ हामी, तर हामीलाई यसपटक चाहिँ नयाँ उम्मेदवार हामीले हेर्न चाहेका छौँ भन्नाले उहाँहरूको भनाइ बालेनजी लक्षित थियो कि होइन,
भनेपछि केपी ओलीको अन्त्य अथवा केपी ओलीलाई पराजित गर्ने खालको थियो भन्नु खोजे,
त्यही हो भन्नाले उहाँहरूले पुरानो हो, हामीले केपी ओलीजीलाई नै हिजो चाहिँ नि मतदान गरेरै आएको हो होइन, यो पटक हामीले नयाँलाई हेर्न चाहेका छौँ भनेर सोसियल मिडियामा अब त्यो चाहिँ नि भोलि मतदानको दिन के हुन्छ त्यो थाहा छैन होइन, तर पनि नेताजीहरूको अभिव्यक्तिले पनि तपाईँको अलिकति जनताहरू के गम्भीर चाहिँ नि भएका छन् कि खालि अरूलाई अपमान गर्ने शब्दहरूको प्रयोग चाहिँ नि आजभोलि ज्यादा हुन थालेछ। हेर्नुहोस् है, किन हो यो थाहा छैन, बदनाम गर्ने, अपमान गर्ने, आरोप लाउने होइन, यो अवस्था किन हो?
बदनाम गर्ने, चरित्र हत्या गर्ने,
किन उहाँहरूले आफ्नो पोलिटिकल करियर सुरक्षित नदेखेर हो कि होइन, त्यो पनि हुनसक्छ के।
फेरि सबै नेताहरूमा त्यो छैन के, त्यो अवस्था मैले सबैमा देख्दिनँ। हेर्नुहोस् है।
तपाईँलाई के लाग्छ कि जब झापा जानुभयो बालेन शाह तब पार्टी परित्याग गरेर रासपा आउनेहरूको लर्को बढ्यो?
हजुर हजुर
तपाईँले आफै भन्नुभयो कि केपी ओलीको तुलनामा बालेन शाहको समर्थन गर्नेहरूको बढी भिड त 100% नै थियो भनेर पनि मान्छेले भनिरहेका छन्।
हजुर,
हामीले भिडियोबाट देख्न सक्छौँ यो कुरा। यो सङ्केतले के चुनाव जित्ने माहौल के बालेन शाहको बनेकै हो?
एउटा यस्तो हुन्छ, बालेनजी पहिलो पटक जानुभयो त्यहाँ होइन, अब उहाँलाई हेर्ने पनि व्यक्तिहरू त्यहाँ आए। हेर्नुहोस्, धेरै उहाँलाई हेर्ने कस्तो व्यक्ति रहेछ, काठमाडौँमा त बालेन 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 छ, कस्तो रहेछ व्यक्ति हेरौँ न भनेर हेर्ने पनि गए। त्यहाँ सबै दलका थिए, हेर्नुहोस् है, सबै दलका थिए। तर पनि सोचे भन्दा बालेनजीको फेभरमा अनि अन्य दलको नेताहरूको भन्दा धेरै देखियो।
बढी मान्छे आएका
मैले तपाईँको जब बालेनजीले झापामा चुनाव लड्ने निर्णय गर्नुभयो नि, त्यही बेला मैले मिडियाहरूमा के बोलेको थिएँ भन्दाखेरि त्यत्तिकै बालेनजीले निर्णय गरेका छैन है। बालेन शाहले प्राइम मिनिस्टरको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको अनुहार होइन, त्यस्तो अनुहार को व्यक्ति कसरी झापाको, त्यो पनि केपी ओलीज्यूको निर्वाचन क्षेत्रमा जाने हिम्मत गर्नुभयो गढमा भनिरहँदा मैले के भनेको थिएँ भन्दाखेरि पक्कै पनि बालेन शाहले त्यहाँको बारेमा
गढमा अझ ग्राउन्ड रियालिटी
ग्राउन्ड रियालिटी के छ सम्पूर्ण कुरा बुझेर 2 चरण 3 चरण 4 चरण त्यहाँका पदाधिकारीहरूसँग काठमाडौँमा संवाद गरेर होइन, रणनीतिका साथ त्यहाँ चाहिँ नि गएको हुनुपर्छ भनेर मैले भनेको थिएँ।
भनेपछि त्यही देखियो, त्यसमा
पहिलो दिनकै चाहिँ नि दृश्य हेर्दाखेरि
देखियो, त्यसमा
त्यो उपस्थिति मनोनयनको बेला होइन कसैले सोचेको थियो? थिएन नि होइन।
थिएन।
बालेनजी नयाँ, त्यो पनि सबैले टुरिस्टको आरोप लाग्छ, पाहुना उम्मेदवार होइन भनेर चाहिँ नि टिप्पणी हुने गरेका छ। त्यस्तो व्यक्ति पहिलोचोटि त्यहाँ निर्वाचनकै सिलसिलामा मनोनयन गर्न जाँदा होइन व्यक्तिको त्यो अपार चाहिँ नि उत्साह त्यो हेर्ने लायक थियो। अब यो पछिसम्म कायम रहन्छ कि रहन्न है। हेर्नुहोस्, उहाँ केपी ओलीज्यू पनि त्यत्तिकै के अरे बस्नु चाहिँ नि होला जस्तो मलाई लाग्दैन। एउटा अहिले तपाईँलाई म भन्न चाहेँ, भारतमा भर्खरै निर्वाचन चाहिँ नि यो कुरो मैले बोल्नै पर्छ, भारतमा भर्खरै निर्वाचन चाहिँ नि भएको थियो होइन। त्यो निर्वाचन आयोगमा चुनावी रणनीति बनाउने व्यक्तिले ममता ब्यानर्जी लगायत भाजपाका नेताहरूको लागि पनि चुनावी रणनीति बनाउने व्यक्ति त्यहाँ उम्मेदवार हुनुभएको थियो। उहाँ जाँदाखेरि त्यहाँ खुट्टा टेक्ने ठाउँ भएन। हेर्नुहोस्, मनोनयन गर्न जाँदा होइन, उम्मेदवारी दर्ता गर्न जाँदा र चुनाव प्रचारको बेला त्यहाँ ठेगी नसक्नु भिड थियो उहाँको फेभरमा। मैले के सोचेको थिएँ भन्दाखेरि सबै भाजपा लगायत सबैको चाहिँ जमानत जब्त भयो भन्ने सोचेको थिएँ। त्यही व्यक्तिकै जमानत जब्त भयो।
हार्नुभयो उहाँले।
92 सिटमा 92 सिटको जमानत जब्त भयो। मैले भनेको बालेनजीको हकमा पनि त्यस्तै हुन्छ भन्न चाहेको होइन। फेरि उहाँले अडिट गर्नुपर्छ, उहाँको टिमले, उहाँको चुनावी टिम छ नि त्यहाँ, सचिवालय छ होइन, उहाँको टिम छ, अडिट गर्नुपर्छ। साँच्चीकै तपाईँलाई हेर्ने उद्देश्यले मात्रै आएको हो कि तपाईँले विगतमा गरेको काम र तपाईँबाट भोलि हुने होइन, भोलि हुने काम को आधारमा, हुने कामको आधारमा तपाईँलाई समर्थन गर्न आएका हुन् भन्ने कुरो उहाँहरूले चाहिँ नि बेला बेलामा अडिट चाहिँ नि गर्नुपर्छ। तर एउटा कुरो म के भन्छु भने पक्कै पनि बालेनजीको फेभरमा अहिले नयाँ चाहिँ नि परिवर्तन बालेनजीले ल्याउँछ भनेर एउटा सोच राखेका छन्। भोलि के हुन्छ थाहा छैन है फेरि है। अब बालेनजीको सिङ्गो एक्लो पार्टी पनि होइन, उहाँलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि बढाएको, गठबन्धनमा हुनुहुन्छ उहाँहरू। मैले के भनेको थिएँ, यो मैले भनेको थिएँ नयाँ शक्तिहरू एक हुनुपर्छ है।
एकतामा हुनुहुन्छ।
अब हामीले पनि एक पटक उहाँहरूलाई 5 पटक भन्नाले 5 पटक पनि होइन, 7 पटक हेरिसकियो, 35 वर्ष 36 वर्ष हेरिसकियो। यो एक कार्यकाल तपाईँहरूलाई हेर्ने हाम्रो पनि चाहना छ, हेरौँ न होइन भनेर तपाईँहरू एक हुनुपर्छ भनेर मैले।
भनेपछि जति पनि बालेन शाहको समर्थनमा उत्रिएका भिडहरू थिए, भिडको हिस्सा बनेर सपोर्टमा समर्थनमा नाराबाजी गर्न उत्रिएका थिए, ती केवल भोटर मात्र नभएर ती भिडका हिस्सा पनि हुन सक्छन् है।
हजुर
त्यो चुनौती छ, त्यो बुझ्नुपर्छ भन्ने हो बालेनलाई।
त्यो बुझ्नुपर्छ, किनभने निर्वाचन आउन धेरै छ, लामो छ, अझै लामो भन्नाले अब प्रचार प्रसार त भएकै छैन नि होइन।
40 दिन बाँकी छ।
तर मलाई के लाग्छ भन्दाखेरि अहिले उहाँ चाहिँ नि हेभी वेटको रूपमा हुनुहुन्छ, केपी ओलीजी पनि कम त हुनुहुन्न होइन, कम त हुनुहुन्न। तर अहिले लहर चाहिँ नि नयाँको पक्षमा चाहिँ नि गइरहेछ होइन। त्यो साँच्चीकै हो कि होइन, तपाईँहरूले नयाँ टिमले, बालेनजीको टिमले अडिट चाहिँ नि गर्न जरुरी हुन्छ जस्तो मलाई लाग्छ।
यसपटक फागुन 21 को चुनाव समयमा हुन्छ कि हुन्न भन्नेहरूको पनि धेरै मत थियो, तर देश चुनावमा गइसक्यो होइन त डेज?
हो हो। र अर्को कुरा यति भनिरहँदाखेरि एउटा कुरा मैले बोल्नै पर्छ। अब हेर्नुहोस्, अब चाहिँ नि गठबन्धन यति जोड तोडका साथ हुन्छ है। हामीले भन्छौँ नि मौन अवधि, चुनाव आउनुभन्दा 2 दिन अगाडिको अवधिलाई मौन अवधि भन्छौँ नि हामी। त्यो भनेको त्यो 2 दिनमै हुन्छ कि जे हुन्छ, 2 दिनमै हुन्छ जे हुन्छ।
दुई दिन।
चल खेल, व्यक्ति किन्ने, पार्टी किन्ने होइन, डर देखाउने, धम्की देखाउने सबै ठाउँमा। मैले एक ठाउँको मात्रै कुरा, झापामा मात्रै निर्वाचन हुन लाग्यो त होइन नि, सबै ठाउँमा छन्, बिग सर्टहरू पनि छन् नि। सर्लाही चाहिँ नि हेर्नुहोस् त, रुकुम हेर्नुहोस्, सबैतिर चाहिँ नि हेर्नुहोस् न। झापालाई मात्रै हामीले किन आँखा गाड्ने होइन, सबै ठाउँ छ के, सबै ठाउँ छ। झापामा मात्रै जितेर चाहिँ नि तपाईँको बहुमत ल्याउने त होइन होला, महाकालीमा पनि जित्नु पर्ला। सरकारमा आउनको लागि, सरकार बनाउनको लागि र आफूले अगाडि सारेका योजनाहरू पुरा गर्नको लागि त बहुमत आउन पर्ला नि त। त्यसले गर्दा देशभरि जित्नुपर्छ होइन।
देशभरिमा जित्नु पर्यो,
अब अहिले चाहिँ नि अब नयाँको फेभरमा लहर चाहिँ नि पक्कै पनि आएको छ। हेर्नुहोस्, पुरानो होइन, एकपटक फेरि यहाँ चाहिँ नि के अरे काङ्ग्रेस पनि नयाँ रणनीतिका साथ अगाडि बढेको छ। हिजोको काङ्ग्रेस चाहिँ नि होइन। अब हेर्नुहोस्, गगनजीको नेतृत्वमा अगाडि बढेको काङ्ग्रेस।
नयाँ काङ्ग्रेस छैन,
अब हेर्नु त, काठमाडौँमै तपाईँले हेर्नुभयो भने, काठमाडौँमै हेर्नुभयो भने 10वटा चाहिँ नि उम्मेदवारमा 9वटा उम्मेदवार त तपाईँको नयाँ छन् हेर्नुहोस् होइन। अहिले काङ्ग्रेसले पनि आफूलाई परिमार्जन गरेर अगाडि बढेको हो।
रिफर्म गरेको छ है।
धेरै मलाई लाग्छ 165 सिटमा करिब करिब 100 जना चाहिँ नि नयाँ उम्मेदवार छन् हेर्नुहोस् है।
हेर्नु न, मोहन बहादुर बस्नेत होइन, अनि यो हाम्रो खतिवडाजी हुनुहुन्छ, रामहरि खतिवडाजी, उहाँलाई पनि त टिकट दिनुभएन।
हो हो, केही पात्रहरूको कारणले गर्दा हिजोका दिनमा काङ्ग्रेसप्रति जनताहरू चिडिए होइन।
शेरबहादुर देउवा दम्पतिले टिकट पाउनु भएन यसपालि त।
हो त, मैले भने नि केही पात्रहरूको कारणले गर्दा होइन काङ्ग्रेस प्रतिको विश्वसनीयता हिजोको दिनमा खर्लप्प कम चाहिँ भएकै हो नि। उहाँहरूले मान्नुहोस् नमान्नुहोस्, हामी त स्वतन्त्र व्यक्तिले होइन हेर्छौँ, बुझ्छौँ, व्यक्तिको कुरा सुन्छौँ होइन। अलिकति काङ्ग्रेसको चाहिँ नि छविमा अलिकति धक्का चाहिँ नि लागेको थियो। अहिले गगनजीले चाहिँ नि नेतृत्व लिएपछि मलाई लाग्छ जनतामा पनि, पार्टीका कार्यकर्तामा पनि के होइन, जनतामा पनि उत्साह चाहिँ नि सञ्चार भएको हो कि जस्तो चाहिँ नि देखिएको छ होइन। अब चुनावको परिणामले थाहा हुन्छ उहाँले कति मेहनत चाहिँ नि गर्नुहुन्छ हो। त्यसले
काङ्ग्रेस सुध्रिएपछि रासोपालाई त घाटा लाग्ने हो भन्छन् क्या मान्छेहरू, यो हो त काङ्ग्रेस सुध्रिएको भन्छ।
सही कुरा हो नि हो त। ठुलो सङ्गठन गाउँ गाउँमा चाहिँ नि कार्यकर्ता छन्, सङ्गठन छ। हिजोका दिनदेखि नै प्रजातन्त्रको देशमा प्रजातन्त्र ल्याउनको लागि होइन तपाईँको सङ्घर्ष गरेको, बलिदान दिएको, शहीद भएको पार्टी हो नि त्यो त होइन। सबै पार्टी ठुला खास गरेर उहाँहरू त नयाँ आउनुभयो नि अहिले होइन। त्यो काङ्ग्रेसको पनि त लगानी त यो देशमा त ठुलो छ त होइन। तपाईँ हामी अहिले गणतन्त्रको यात्रामा छौँ, कसको कारणले गर्दा? काङ्ग्रेस लगायत एमाले ठुला दलको कारणले त हो त होइन। बिचमा डेलिभरीमा उहाँहरू चाहिँ नि बेइमान चाहिँ हुनुभयो त, त्यही भएर त यो चाहिँ नि अवस्था आएको। अहिले नयाँ नयाँ हेरौँ न एकचोटि नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन के अरे रविलाई हेरौँ न भनेर जन्म चाहिँ त्यत्तिकै तयार भएको चाहिँ नि होइन। हेर्नुहोस्, अब हेरौँ, काङ्ग्रेसले पनि नयाँ अवधारणाका साथ होइन, नयाँ चाहिँ नि के अरे योजनाका साथ अगाडि बढेको छ चुनावमा होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब नयाँ हो, हामी केही गर्छौँ भनेर अगाडि बढेको छ। अब 21 गतेको निर्वाचनमा थाहा हुन्छ हेर्नुहोस् जनता।
हेर्नुहोस्, फागुन 21 को निर्वाचन हुने भइसक्यो। निर्वाचन सफल गराउनतिर नलागेर जेएनजी सरकारमा गएका 4 जना मन्त्रीले जेएनजी सरकारलाई धोका दिएर राजीनामा दिएर दुईजना व्यक्ति त मन्त्री, पूर्व मन्त्री त राजसभाबाट उम्मेदवार भइसक्नुभयो, जगदीश खरेलजी र बब्लु गुप्ताजी त।
हजुर,
उता म्याग्दीबाट चाहिँ महावीर पुन उठिसक्नुभयो, हेर्नुहोस् हतार हतार गएर मनोनयन दर्ता गरिसक्नुभयो उहाँले पनि। यता कुलमान घिसिङ आफ्नै पार्टीको अध्यक्ष हुनुहुन्छ, उम्मेदवार दिइसक्नुभयो।
ओ
जेएनजी सुशीला कार्कीको सरकारलाई त यी मन्त्रीहरूले धोका दिनुभयो नि है।
मलाई अचम्म लाग्यो, सरकारमा गएको किन? कुरा ठुलो गर्ने, नैतिकताको कुरा गर्ने, होइन, नैतिक धरातलमा टिक्नै नसक्ने पात्रहरू देखियो कि। हेर्नुहोस्, हुन त पुन्जी, महावीर पुन्जीको पनि व्यक्तिगत हो त्यो कुरा होइन, निर्वाचनमा उठ्ने भन्ने कुरा उहाँको व्यक्तिगत चाहिँ कुरा हो। तर अरूतिर अरू चारजना भन्दा पनि महावीर पुन्जीले पनि निर्वाचनमा जाने निर्णय गर्नुभयो, मलाई आश्चर्य लाग्यो कि। हेर्नुहोस्,
कति लोभ रहेछ हेर्नु त पदमा
उहाँले 10 दिन अगाडि, 7-8 दिन 10 दिन अगाडि मात्रै बोल्नु भएको थियो कि एउटा ग्रुपसँग, हामी चुनाव गराएर चुनाव जसले जित्छ उसलाई जिम्मा लाएर म त आफ्नै काममा फर्किन्छु भनेर बोल्नु भएको। 7 दिन पनि भएको थिएन युटर्न। हुन त व्यक्तिगत हो उहाँको होइन चुनावमा उठ्ने भन्ने कुरा, तर चुनावमा उठ्नै थियो। पोलिटिकल पार्टीलाई तपाईँहरूले सुरुदेखि नै चाहिँ समर्थन, त्यो पोलिटिकल पार्टीको पक्षमा हुनुहुन्थ्यो भने मन्त्री चाहिँ नि हुन किन आएको के? मलाई अचम्म लाग्यो। हेर्नुहोस्, नैतिकताको कुरा गर्ने तर नैतिक धरातलमा चाहिँ नि उभिन नसक्ने, यो दोहोरो मापदण्ड के द्वैत चरित्र हेर्नु होला।
नसक्ने।
तपाईँलाई म भन्छु प्रेमजी, उहाँहरूलाई यो कारणले गर्दा पनि उहाँहरूको मत चाहिँ नि धेरै मैले चाहिँ नि आउने देख्दिनँ। हेर्नुहोस्,
यी चारजना राजीनामा दिएका मन्त्रीहरूलाई, पूर्व मन्त्रीहरूलाई गाह्रो पर्न सक्छ, मतमा गाह्रो पर्न सक्छ,
यही कारणले गर्दा पनि असर चाहिँ नि असर पार्छ। हेर्नुहोस्, असर पार्छ।
असर पार्छ।
विरोध हुन त सुरु भइसकेको छ, तपाईँले हेर्नुभयो होला नि।
एकदम स्वार्थी अवसरवादी भनेर उहाँहरूलाई टिका टिप्पणी भइरहेको छ।
हो, यस, करेक्ट, त्यही हो, ठ्याक्क स्वार्थी अवसरवादी एप्रोप्रिएट शब्द तपाईँले युज गर्नुभयो, त्यही हो।
पहिले
हेर्नुहोस्, जब तपाईँहरूलाई चुनावमा जानै थियो भने आफ्नो नामको अगाडि मन्त्री पद, पूर्व मन्त्री पदको लोभ चाहिँ नि पालेको देखियो त, सरासर देखियो।
देखियो, सरासर देखियो नि। अब मन्त्री हुने हो कि थाहा छैन,
हो, आफ्नो नामको अगाडि एउटा योग्यता थपिहालौँ न, होइन, पूर्व मन्त्री भनेर त नाम त लिनै भयो मरुन्जेलसम्म।
मन्त्री भनेर आयो, लाइफ टाइम आउनुभयो मरुन्जेलसम्म।
हो त, यो लोभ हेर्नुहोस् त, लोभ यो के भन्ने अब त्यो अहिले प्राइम मिनिस्टर सुशीला कार्कीजीलाई हेर्नुहोस् त, समस्या छ नि अहिले, क्याबिनेटका मन्त्रीहरू खुरु खुरु राजीनामा दिँदै चाहिँ नि हिँड्नु भएको छ।
गाह्रो।
हेर्नुहोस् त, प्रेसर छ नि उहाँलाई।
तपाईँले निकै नै उहाँको पर्सनालिटी, उहाँको साधारण जीवनशैलीलाई देखेर प्रशंसा गर्नुभएको थियो महावीर पुन। तर महावीर पुन पनि त हेर्नुहोस् त, तपाईँको हतार हतार राजीनामा दिएर सोचेकै थिएन कसैले पनि।
यो प्रेमजी यो पद भन्ने कुरा हेर्नुहोस् त, सत्ता भन्ने कुरो उहाँले त 3, 4, 5 महिना त अनुभव लिनुभयो नि, सत्ता भन्ने कुरो कस्तो रहेछ।
एउटा पदमा, एउटा मन्त्रीमा कति लोभ रहेछ हेर्नु त। 4 महिना
पुन्जीले त एउटा नमुना देखाएर जानुभयो। जे होस्, व्यक्तिगत अब चुनावमा लड्ने उहाँले इच्छा, अब कतैबाट दबाब आयो कि के आयो होइन, खैर उहाँको निजी कुरा हो। अब त्यसकै कारणले गर्दा जनताले उहाँलाई पत्याउलान् नपत्याउलान् त्यो चाहिँ नि उहाँको भयो कुरा। तर एउटा एक्जाम्पल चाहिँ नि उहाँले सेट गरेर जानुभयो कि नमुना देखाइदिनु भयो कि ठ्याक्क सुरक्षाकर्मीले घेरिएर बस्न रुचाउने, तलब भत्ता भनेपछि रियाल काट्ने। उहाँले त अरू सबै मन्त्रीहरूले को कोले लिनु भएको छ मलाई थाहा छैन, तर पुन्जीले त तलब भत्ता पनि लिनु भएन क्यारे। उहाँले बोलेको सुनेको थिएँ मैले, त्यत्तिकै झुट त बोल्नु भएन होला। मैले तलब भत्ता आजको मितिसम्म पनि ल्याएको छैन, लिने पनि छैन भनेर यो 3 हप्ता अगाडि कता उहाँले बोलेको सुनेको थिएँ, होइन?
होइन, पिएसओ त चाहिन्न त भन्नुभएको थियो उहाँले।
होइन, तलब भत्ता मैले लिएको छैन, मन्त्रीको तलब र भत्ता कति आउँछ मलाई थाहा छैन, किनभने मैले लिएको छैन, मैले लिन्न पनि भनेर उहाँले नेसनल तपाईँको टेलिभिजनहरूमा बोलेको मैले सुनेको छु कि होला पनि। अब पोखरामा जाँदा पनि हेर्नुहोस् त, कतै दायाँ बायाँ कोही सुरक्षाकर्मी थिएन। त्यो दृश्य हेर्दा पनि बडा आनन्द लाग्ने के। हेर्नुहोस्, एउटा नेता हुने बित्तिकै राज्य कोष चाहिँ नि दुरुपयोग गर्ने संस्कृति भएको देश हो नि यो त, होइन?
माया लाग्ने होइन,
सुरक्षाकर्मी बिना बाँच्नै नसक्ने देश हो नि यो त, होइन? ऊ गमलाले घेरिएर के तपाईँको सेरेमोनियल काम गर्नु त कता कता सेरेमोनियल चाहिँ नि उसमा बस्न रुचाउने मन्त्रीजीहरू, प्राइम मिनिस्टर त देखियो हाम्रो देशमा, सबैलाई थाहा छ, होइन?
हाम्रा मन्त्री त्यस्तै खालका हुन्।
त्यसको रिस पनि हो यो, आक्रोश हो यो। 23-24 को चाहिँ आन्दोलन हेर्नुहोस्।
यसपटकको फागुन 21 को निर्वाचनको इपिसेन्टर मानिएका यी 5 ठाउँहरू, झापा 5, भक्तपुर 2, चितवन 3, जुम्ला र सर्लाही 4।
हजुर हजुर हजुर।
के देख्नुहुन्छ?
जुम्लामा को उठ्नु भएको छ?
ज्ञानेन्द्र शाही र विनीता कठायत,
ए हजुर, भन्नु,
रासोपा र राप्रपाको भिडन्त त्यहाँ के देख्नुहुन्छ?
हजुर।
कसले मार्ला बाजी? माहौल के छ त्यहाँ?
अब अहिले हेर्नुहोस्, अहिले ठ्याक्कै केही भन्न सक्ने अवस्था चाहिँ नि छैन। अहिले ठ्याक्कै केही, किनभने चुनावी गतिविधि बढेकै छैन। मनोनयन त भयो होइन, मनोनयन भयो, प्रचार प्रसारबाट हेर्दा पनि अलिकति दृश्यहरू चाहिँ अगाडि आउँछन् कि। हेर्नुहोस्, एक्जिट चाहिँ नि पोल अनुमान गर्न सकिन्छ।
अनुमान गर्न सकिन्छ?
पख्नुहोस् न, गतिविधि चाहिँ नि सुरु होस्, फेरि हामी टिप्पणी गरौँला नि।
अमरेश कुमार सिंह र गगन थापा बीचको भिडन्त सर्लाही 4मा, योभन्दा अगाडि अमरेश कुमारले जितेको ठाउँमा के होला माहौल त्यहाँ? तपाईँ के देख्नुहुन्छ? तपाईँ काङ्ग्रेसको प्रशंसा गरिरहँदाखेरि अथवा काङ्ग्रेसले राम्रो धारमा गयो भन्दै गर्दाखेरि चाहिँ
एउटा कुरो म तपाईँलाई भन्छु, म फेरि कुनै पनि दलको सदस्य होइन है, हुनुहुन्न।
तपाईँ हुनुहुन्न।
मैले एमालेको पनि तारिफ राम्रो कामको गर्छु, सबैको गर्छु कि मैले। अब त्यहाँ चाहिँ नि, त्यहाँ हेर्नुहोस्, अब काङ्ग्रेस, हिजो काङ्ग्रेस पृष्ठभूमि भएको व्यक्ति होइन, अमरेश कुमार सिंह होइन, काङ्ग्रेसकै के अरे सदस्यको हिसाबले निर्वाचन लड्नुभयो। त्यसपछि उहाँले टिकट पाउनुभयो कि नपाएर होला 79 सालमा स्वतन्त्र लड्नुभयो, बागी उम्मेदवार होइन, स्वतन्त्र भएर लड्नुभयो, जित्नुभयो होइन।
बागी हो, जित्नुभयो।
यो हिसाबले अब उहाँको जनाधार त त्यहाँ होला होइन, तर अहिले चाहिँ ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ होइन। अब यो बेला राष्ट्रिय स्वतन्त्र पार्टी नै मेरो लागि उपयुक्त हुन्छ भनेर होला सायद जनकपुरबाट घोषणा गर्दै होइन पार्टी सदस्यता पनि लिनुभयो होइन। त्यो हिसाबले अब त्यहाँ पनि के अरे चुनाव रोचक हुने मैले देखेको छु है। अब अहिले ठ्याक्कै मैले चाहिँ नि भन्न सक्दिनँ, मलाई पनि त्यहाँको बारेमा अलिकति अध्ययन गर्न दिनुहोस्। चुनावी भन्नुहोस् न, मनोनयन बाहेक अरू त के भएको छ र? केही पनि छैन नि गतिविधि।
के माहौल देखिएकै छैन नि
अब उहाँ पनि गगनजी पनि काङ्ग्रेसको नयाँ पार्टी सभापति, त्यहाँको कार्यकर्ताहरूमा पनि त जनलहर त आयो होला। हिजो भन्नुहोस् न, हिजो योग्य व्यक्तिहरूले पनि त त्यहाँ टिकट चाहिँ नपाएको अवस्था थियो नि त। काङ्ग्रेसकै पनि होइन, तपाईँको समर्पित नेताजीहरू त्यहाँ पनि हुनुहुन्छ। टिकट चाहिँ नपाएर अन्याय भएको, टिकट त बिक्री हुन्थ्यो भन्ने कुरा त काङ्ग्रेसकै नेताजीहरूकै मुखबाट सुन्न हामीले चाहिँ नि पाउँछौँ नि होइन, टिकट चाहिँ बिक्री हुन्थ्यो।
मजाले।
यसपालि राम्रो मैले पक्ष सुनेको मैले है, कसैले पनि एक रुपियाँ पनि नबुझाइकन स्वतन्त्रपूर्वक टिकट चाहिँ नि लिएर जानुभयो अरे भन्ने मैले सुने। लेनदेन कतै केही चाहिँ भएन अरे।
भने काङ्ग्रेसमा नयाँ अभ्यास सुरु भयो, काङ्ग्रेसलाई नयाँ नेतृत्वमा सुम्पाउनु भयो अथवा नयाँ धारमा लैजानु भयो गगन थापा, जो काङ्ग्रेसको सभापतिले।
हो
काङ्ग्रेसको सभापतिले चुनाव हार्नुभयो भने खैला बेला मचिएला अथवा आफैमा पनि काङ्ग्रेसमा नेतृत्व अब संसदीय दलको नेता को बन्ने भन्ने प्रश्नवाचक चिन्ह खडा होला।
एउटा
दोस्रो कुरा, अब हेर्नुहोस् त, अमरेश कुमार सिंहले त के भन्नुभएको छ भने मैले चुनाव हारेँ भने आत्महत्या गर्छु भन्नुभएको छ।
हो नेताहरू के बोल्छन् म त अचम्म लाग्छ। त्यस्तो व्यक्तिहरूलाई पनि जनताले चुन्छन्, के बोलेको होला? प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन, हो कि होइन भन्नु न।
आत्महत्या गरिरहेको समाजलाई आत्महत्या गर्नु हुँदैन भन्नु त कहाँ छ कहाँ छ, उहाँले आत्महत्या गर्छु भन्नुहुन्छ फेरि।
चुनावमा त्यही त त्यस्तो नेता उहाँले नै होइन, उहाँ लगायतका केही व्यक्तिहरूले टिकापुर घटना हुनुभन्दा केही दिन अगाडि तपाईँको कैलालीमा गएर उत्तेजक भाषण गरेको चाहिँ होइन, कारवाही हुनुपर्थ्यो त्यही बेला उहाँहरूलाई। उत्तेजित भाषण गरेको रेकर्ड छ, तपाईँले हेर्नुहोस् त, डरलाग्दो। उहाँ नै होइन, प्रतिस्पर्धा गर्ने हो, आत्महत्या गर्ने होइन। सन्देश के जान्छ, मतदाताले कसरी बुझ्ने होइन? यो
आत्महत्याबाट बचाऊ अमरेशलाई भनेर भोट माग्न खोजेको हो कि के हो के हो?
के हो अब के हो यो त अचम्म लाग्दो। यो देशको राजनीति, नेताहरू चाहिँ नि किन त्यस्ता अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ है? यो खेदजनक छ कि दुर्भाग्यपूर्ण छ। हामी त्यस्ता व्यक्तिहरूबाट शासित हुन परेको छ।
भनेपछि वीरेन्द्र
लड्नुहोस् न, लड्नुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस् होइन, आत्महत्या गर्नुपर्ने किन?
भनेपछि यो कुरालाई पनि सर्लाही 4का वासीले बुझ्न आवश्यक छ। त्यसो भए
बुझ्न एउटा के छ भन्दा पार्टी सभापति नयाँ भएर जाने बित्तिकै मैले सुनेको, तराईको बेल्टमा म बसेको छु होइन, अब त्यहाँ धेरै साथीभाइहरू छन् होइन, फोन सम्पर्कमा म हुन्छु होइन। अहिले अलिकति आश चाहिँ नि त्यहाँका युवाहरूमा पनि के डेमोक्रेट युवाहरूमा पनि अलिकति आश चाहिँ नि जागेको छ अरे के।
अलिकति भित्रैदेखि मनदेखि नै गगनजीलाई चाहिँ नि खुलेरै अब चाहिँ सपोर्ट गर्न पर्छ है भनेर अगाडि बढेका छन् रे होइन। अब जनताको हातमा छ होइन। अलिकति केही दिन भइसकेपछि बल्ल चाहिँ नि अलिकति हामी बोल्न सक्छौँ के कसको पल्ला।
अनि उहाँले पराजित भएपछि आत्महत्या गर्छु त भन्नुभयो। अर्को रोचक कुरा के छ भने बालेन शाह प्रधानमन्त्री नभए म आत्महत्या गर्छु भन्नुभएको छ। अर्को आत्महत्या, दुईटा आत्महत्या भन्नुभएको छ।
दुईटा बडा डरलाग्दो उहाँले उद्घोष गर्नुभएको छ। हेर्नुहोस् त, यता चाहिँ नि सर्लाहीमा जितेन भने उता चाहिँ नि बालेनजी पिएम हुनु भएन भने यो डरलाग्दो किन भन्नुभयो? अब यो उहाँले व्यक्तिगत कुरा हो भन्नुभयो, तर यो किन भन्नुभयो, किन यस्तो चाहिँ आवेशमा आउनुभयो होइन, किन यति संवेदनशील कुरा, आफैलाई प्रत्युत्पादक हुने कुरा चाहिँ नि किन बोल्नुभयो? भोलि चाहिँ नि तपाईँको के अरे, साँच्चीकै त्यो चाहिँ नि अवस्था आयो भने के गर्नुहुन्छ उहाँले? अब यो यस्ता चिजहरू बोल्न हुन्न। हेर्नुहोस्,